दर्शन।
दर्शन दर्शन। ए जेठी पो आइछ त।
आयो बुवा। ह्याप्पी फादर्स डे बुवा।
धन्यवाद धन्यवाद।
सन्चै होइसिन्छ?
म सन्चै छु, तँलाई कस्तो छ नि नानी?
मलाई पनि ठिकै छ बुवा। अनि कान्छी आइपुगे कि छैन?
छैन छैन, आइपुगे कि।
ए हुन त म जस्तो कारमा आउने भए पो छिटो आउँथे, बसमा आउनुपर्ने मान्छे के आउँथे, अहिले आउँछ होला नि।
अँ, बिस्तारै बसमा आउँदै होली नि। अनि घरमा ज्वाइँ साहब नाति नातिना सबैलाई सन्चै छ नि?
सन्चै छ बुवा। ज्वाइँको अब बिजनेस कति धेरै काम छ, हजुरलाई थाहा छँदैछ। आउन त मन गर्दै हुनुहुन्थ्यो नि, अब उहाँलाई आउनलाई फुर्सद छैन, त्यही त हो नि काम, बेरोजगारी भए पो ज्वाइँको जस्तो। अब हजुरको ज्वाइँ त जेठो ज्वाइँ त कुरै नगर्नु न। ए ऊ कान्छी आइपुगेछ त बुवा। ए दिदी पनि आउनु भइसकेछ। नमस्ते बुवा।
कान्छी आइस, नमस्ते नमस्ते, आइज बस बा बस आइज।
हस्। अनि दिदी कतिखेर आउनु भएछ? अघि आइपुग्नु भएछ। बसमा आएकी धक्का मुक्का खाँदै कति ठाउँ रोकाउँदै, त्यही भएर ढिलो भएको होला है कान्छी तँलाई। अँ गाडीमा आएको, कति धेरै भिड थियो, ठेल्लामठेल पनि थियो दिदी, त्यही भएर ढिलो भयो। हिँड्न त म बिहानै हिँडेको थिएँ। बुवा हजुरलाई बुवाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। मेरो बुवाको आयु लामो होस्। ल अब बुवाको मुख हेरौँ, त पनि आइहालिस्। बुवा योचोटि चाहिँ मैले धेरै केही पनि सकिनँ हजुरलाई है, योचोटि चाहिँ यसो एउटा औँठी बनाएर ल्याइदिएको छु। खै हात ल्याउनु ल्याउनु। ह्याप्पी फादर्स डे बुवा। मेरो बुवालाई आयु लामो होस्।
ए
ल कस्तो लाग्यो बुवा?
ल। ए राम्रो छ नि, गणेशको ल्याइदिन्छस् होइन?
अँ अनि यी यो अलिकति खानेकुरा लुगाफाटा छ मेरो बुवालाई।
ए ए ल ल ल ल।
उता चान्चुने ल्याइँदैन बुवालाई, बाउ जस्तो मान्छे। बुवा यी मैले चाहिँ हजुरलाई कुराउनु मनपर्छ मेरो बुवालाई भनेर बिहानै गाई दुहेर कुराउनु पकाएर ल्याइदिएको। यो अलिकति फस्यो अनि एउटा गन्जी ल्याइदिएको छ है बुवा। थियो मलाई तैँले योभन्दा धेरै गतिलो ल्याउँदिनस् भनेर। वर्ष दिनमा बाउको मुख हेर्न आएकी, त्यही पनि यति कुराउनी र एउटा के झत्ता बोकेर आउँछ है, कस्ती खालके है त त। कुरा नगर, तँलाई पनि भने जस्तो केटो माग्न आएकै थियो क्यारे, तै नै उत्ताउली भएर हिँडेकी त होस् नि। सम्पत्ति ठुलो होइन, माया ठुलो हो। अहिले देखिस् होला नि सम्पत्ति ठुलो हो कि माया ठुलो हो भनेर। दिदी कसरी बसेको छे, त कसरी बसेको छेस् भनेर। किन त्यसो भन्नुहुन्छ दिदी? गरिब हुनु चाहिँ पाप हो र? हजुरको ज्वाइँले मलाई कहिले पनि नराम्रो गर्नुभएको छैन। खाना लाउनलाई जस्तो भए पनि हेला हिंसा कहिले पनि गर्नुभएको छैन। उहाँले मलाई सम्मानै गर्नुभएको छ। म खुसी नै छु। आज बुवाको मुख हेर्ने दिन पनि हजुर त मेरो आमा समान हुनुहुन्छ। मलाई यति वचन लाउनु पर्छ र? हजुरले सुख पाउनुभयो, धनी भयो भन्नुभयो भने पनि भइहाल्यो नि। मलाई हजुरप्रति केही पनि डाह छैन दिदी, तर मलाई जहिले बाआमाको अगाडि यसरी गिराएर नभन्नुहोस् न, मन दुख्छ। म चाहिँ मेरो दिदीसँग भेट्न भनेर कति गरेर आउँछु, माइतमा त भेट हुन्छ। मेरो दिदी त कहिले मेरो घरमा आउनुहुन्न। चाडबाडको बहाना भए पनि मेरो दिदीसँग भेट हुन्छ जस्तो लाग्छ। दिदी चाहिँ जहिले गरिब भनेर हिंसा गर्नुहुन्छ, ज्वाइँको अपमान गर्नुहुन्छ। मलाई त साह्रै चित्त दुख्छ दिदी, त्यस्तो नगरिस् अबदेखि।
होइन कान्छी, किन चित्त दुखाएर कि नरो न नरो। अब दिदीको बानी नै यस्तै छ त। तैँले यति चिज ल्याइदिस् मलाई त्यही ठुलो भयो। तँ त खाली हातै आए पनि मेरो लागि स्वर्ग भयो। चित्त नदुखा छोरी, चित्त नदुखा, चुप लाग चुप लाग ल।
धेरै कुरा नगर, कति नै माया भन्छ, त्यही भएर झत्तेर थाम्रे भएर आएको बेला हिँड्दा हेर्दा पनि लाज हुने गरी। अहिले आउँदा पनि देखिस् होला नि, मैले बुवालाई सुनको औँठी ल्याइदिएँ हुने खाने ठाउँमा पुगेर, तैँले के ल्याइदिस् र? एक दिन वर्ष दिनमा आउने चाडमा यसो बाउको मुख हेर्ने दिनमा त गतिलो सामान दिन सक्दिनस्, के मायाको ठुलो कुरा गर्छस्? कति न आफूले राम्रो लाउन पाएकी छस् न खान पाएकी छस्। मेरो अगाडि त तेरो केही औकात पनि छैन।
कुरै गर्नु पर्दाखेरि माया ठुलो।
होइन, के भयो कि त? दिदी भनेको त आमा समान जस्तो हुन्छ नि। तैँले झन् बहिनीलाई सम्झाउनु बुझाउनु त कहाँ हो कहाँ हो, जहिले पैसाको घमण्ड देखाउँछन्। पैसा भने केही कुरा होइन नानी, यो भने त हाताका मैल हुन्, आज छन् भोलि छैनन्। त्यो भएर कहिले पनि पैसाको घमण्ड नगरेस् बा। कान्छा ज्वाइँ गरिब भएर के भयो त, जहिले पनि माया गरेर राखेका छन् यो कान्छी बहिनीलाई। कहिले पनि मलाई लाउन दिएनन्, खान दिएनन्, कुटपिट गरे भनेर आएका छैनन्। बरु तँ चाहिँ नि मलाई ज्वाइँले हिंसा गरे, अत्याचार गरे, पिटे भनेर माइत आइछेस्। के गर्नु नानी, समय भनेको सबैको एउटै हुँदैन हो, कहिलेकाहीँ फेरिन्छ। त्यही भएर कहिले पनि घमण्ड नगरेस् ल यो पैसाको चाहिँ नि। बल्ल बल्ल यही चाडबाडको मौका पारेर त तिमीहरू दिदीबहिनीको भेटघाट हुन्छ। अब त्यही बेला पनि तैँले यो चाहिने नचाहिने कुरा निकालेर यो बहिनीको मन दुखाउँछेस्। हेर नानी, त्यस्तो नगर्न बा। तैँले सुनको औँठी दिएर नि के गर्नु, त्यसले कुरौनी ल्याएर नि के गर्नु? मेरो लागि यो दुइटै बराबर छन् नानी। मेरो लागि तिमीहरू दुईजना दिदीबहिनी बराबर हौ, कोही धनी छैनन् कोही गरिब छैनन्। मेरा लागि मेरो छोरीहरू एकदम प्यारा छन्, बराबर छन् है नानी। आज उपरान्त बहिनीलाई यस्ता शब्दका बाण हान्ने काम नगर नानी। मेरा लागि तिमीहरू बराबर छौ। मैले चाहिँ नि आज उपरान्त यस्तो सुन्न नपरोस् है।